हामीले गर्ने दिनचर्यामा अलिकति मात्रै पनि परिवर्तन र फेरबदल गऱ्यौँ भने हाम्रा ग्रहहरू आफै शान्त भएर जान्छन्। हो दर्शकवृन्द, हामीले गर्ने काममा थोरै सुधार ल्याउने बित्तिकै ग्रहहरू शान्त भएर जान्छन्। कुन काम गर्दा कुन ग्रह शान्त हुन्छ, के गर्दा ग्रह शान्ति आफै हुन्छ भन्ने विषयमा जानकारी लिएर सदा सदा जस्तै आज पनि म तपाईँहरू माझमा उपस्थित भएको छु। युवा ज्योतिषाचार्य गोविन्द रेग्मीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। आदरणीय प्रिय प्रिय दर्शकवृन्दहरू, तपाईहरूलाई सदा सदा जस्तै हाम्रो युट्युब, फेसबुक, टिकटक लगायतका सोसल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। म तपाईहरूलाई आज विशेष जानकारी दिन्छु कि हामीले प्रत्येक दिन गर्ने घरायसी कामहरू, हामीले केही न केही कामहरू गरेर बिताइराखेका हुन्छौँ। कोही अफिसको काम गर्छौँ, कोही घरका कामहरू गर्छौँ, कोही जागिर गर्छौँ, कोही आफ्नो व्यापार गर्छौँ, केही न केही गरेकै हुन्छौँ। हामीले बिहान उठेदेखि साँझ शयन गर्ने बेलासम्म केही न केही गरेकै हुन्छौँ। त्यही काम गर्दा कुन काम कति बेला के कसरी गर्दा कुन ग्रह शान्त हुन्छ भन्ने विषयमा म तपाईँहरूलाई आज विशेष जानकारी दिन्छु। कि सबैभन्दा सुरुमा कुरा गरौँ, सूर्य ग्रह कुन कुन कामहरू गर्दा हाम्रो सूर्य ग्रह राम्रो भएर जान्छ त। हामी अत्यन्त अहङ्कारी बन्छौँ कहिलेकाहीँ। सूर्य ग्रह नराम्रो हुनु भनेको एकदम अहङ्कारी हुनु पनि हो। त्यसले गर्दा हाम्रो आफ्नो अहङ्कारी, अहमता होइन, मान्छेले घमण्ड गर्न छोड्यो, जिद्दी गर्न छोड्यो है, त्यो भयो भने सूर्य ग्रह आफै आफसे आफ राम्रो भएर जान्छ, ग्रह शान्त भएर जान्छ। आफ्नो इज्जत हामीले आफै गर्न सिक्यौँ, हामीले आफ्नो इज्जत आफै गर्न थाल्यौँ भने हाम्रो सूर्य ग्रह आफै राम्रो भएर जान्छ। हामीले आफूमा गर्व गर्न थाल्यौँ, आफ्नो काममा गर्व गर्न थाल्यौँ, हामीले आफैमा सन्तुष्टि खुसी खोज्न थाल्यौँ भने सूर्य ग्रह आफै राम्रो भएर जान्छ र सूर्य ग्रहले हामीलाई राम्रो फल प्रदान गर्छ भन्ने विशेष कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। त्यस्तै गरेर विशेष गरेर हामीले पानी धेरै मात्रामा पानी खायौँ, पानी सेवन गऱ्यौँ अत्याधिक मात्रामा, हाम्रो मन कहिलेकाहीँ मन हो विचलित हुन्छ, रुन्छ, कराउँछ, डराउँछ, आत्तिन्छ होइन, भड्किन्छ, कसले के भनिदिन्छन्, समाजमा विभिन्न खालका मान्छेहरू हुन्छन्। जे भए पनि हाम्रो मनलाई हामीले शान्त राख्न सक्यौँ, हाम्रो मनलाई हामीले आफ्नो काबुमा राख्न सक्यौँ र हाम्रो घरमा भएका विभिन्न धाराहरू, कहिलेकाहीँ धाराहरू खुल्लै हुन सक्छन्, धाराहरू फुटेका हुन सक्छन्, धाराहरू लिकेज भएका हुन सक्छन्। यी यस्ता कुराहरूलाई हामीले विशेष कन्ट्रोल गऱ्यौँ, घरका वास्तुका कुराहरूलाई अलिकति ख्याल गऱ्यौँ भने हाम्रो चन्द्रमा ग्रह पनि आफै शान्ति भएर जान्छ र हाम्रो मन एकदमै दह्रो बन्छ, बलियो बन्छ। चन्द्रमा ग्रहले पार्ने नराम्रो प्रभाव हामीलाई पर्दैन। हामीले प्रत्येक दिन उठेर हामीले व्यायाम गऱ्यौँ, हामीले योगाहरू गऱ्यौँ होइन, विभिन्न किसिमका आसनहरू गऱ्यौँ, दगुर्ने होइन, हाम्रो शरीरमा पनि एकातिर हाम्रो शरीरमा तन्दुरुस्ती पैदा हुन्छ, हाम्रो शरीर स्वस्थ हुन जान्छ र हाम्रो मङ्गल ग्रह पनि आफै आफै पोजिटिभ भएर जान्छ। मङ्गल ग्रहले नराम्रो प्रभाव हामीलाई पार्दैन, हामी आफै एनर्जेटिक हुन थाल्छौँ। मङ्गल ग्रहले दिने प्रभाव आफै आफै हाम्रो शरीरमा पैदा हुन थाल्छ। त्यसले गर्दा यी यस्ता कर्महरू गर्नुभयो भने मङ्गल ग्रह आफै हाम्रो जीवनमा राम्रो भएर जान्छ, मङ्गल ग्रहले राम्रो प्रभाव दिएर जान्छ। त्यस्तै गरेर हामी अत्याधिक प्रकृति प्रेमी, अलिकति चराचुरुङ्गी प्रकृति प्रेमी होइन, वन जङ्गल घाँस दाउरा विभिन्न कुराहरू पनि छन्, प्रकृति प्रेमी हुने, अलिकति जलाशय नदी नालाहरूमा जाने, कहिलेकाहीँ रुख बिरुवाहरूमा जाने, रुखहरूसँग छुइने अथवा भनौँ न रुखहरू हाम्रो प्रकृतिमा रमाउन थाल्यौँ भने पनि हाम्रो ग्रह आफै राम्रो भएर जान्छ। विशेष गरेर हामीले अलिकति पहेँलो हरियो वस्त्रहरू धारण गर्ने, जलाशयहरूमा नदीहरूमा जाने होइन, कहिलेकाहीँ पौडिनु, जलाशयहरूमा जानु, रुख बिरुवाहरूमा खेल्नु पनि यो ग्रहको गोचरको हिसाबले राम्रो हुन जान्छ। यी कर्महरू गर्दा हाम्रो बुध ग्रह आफै राम्रो हुन जान्छ र हाम्रो बोली वचन र व्यवहारमा आफै राम्रो हुन थाल्छ, राम्रो भएर जान्छ। त्यस्तै गरेर हामीले प्रत्येक दिन बिहान उठेर बुवा आमाले भने जस्तै पूजापाठ गर्ने, मन्त्र जप गर्ने, हाम्रा बिग्रिएका अथवा कुनै पनि हाम्रा पितृका नाममा हामीले दियो बाल्ने, हाम्रा पितृकुलहरूलाई सम्झिने, पूजापाठ गर्ने, मन्त्र जापहरू गर्ने गरियो भने हामीलाई लक्ष्मीका मन्त्रहरू, गणेशजीका मन्त्रहरू, विभिन्न देवी देवताका मन्त्रहरू छन्, शिवजीका, नारायणका, ओम नमो भगवते लगायतका जति पनि मन्त्रहरू छन्, यस्ता मन्त्रहरू जप गर्ने, पूजापाठ गर्ने।
विभिन्न धार्मिक स्थलहरूमा, तीर्थस्थलहरूमा जाने काम गरियो भने हाम्रो बृहस्पति ग्रह आफै राम्रो भएर जान्छ र बृहस्पतिले हामीलाई राम्रो प्रभाव पार्न थाल्छ। हामीलाई अलिकति विद्या बुद्धि विवेक ज्ञान बढेर जान्छ, हामीलाई पढाइको क्षेत्रमा अलिकति मन लाग्न थाल्छ। दर्शकवृन्द, यी कर्म गर्नुभयो भने बृहस्पति आफै राम्रो भएर जान्छ। त्यस्तै गरेर शुक्र ग्रह हाम्रो नित्य स्नान गर्ने, हामीले बिहान उठेर नित्य स्नान गरियो, सधैँ नुहाइयो भने मात्रै पनि हाम्रो शुक्र ग्रह राम्रो भएर जान्छ। बिहान उठेर सधैँ चन्दन लगाउने, तिलक लगाउने, होइन, वैष्णव शैव विभिन्न हाम्रा विभिन्न धर्म कर्महरू मानेका हुन्छौँ हामी। हाम्रो बाबुबाजेले के के कस्तो खालको तिलक चन्दन लगाउनु भएको छ हामीले त्यस्तै लगाउनुपर्छ, अथवा हामी कुन धर्म मानिरहेका छौँ, जे होस् हामीले प्रत्येक दिन बिहान उठेर सधैँ स्नान गर्ने, तिलक चन्दनहरू लगाउने, भस्म लगाउने मात्रै गरियो भने पनि हाम्रो शुक्र ग्रह राम्रो भएर जान्छ र अलिकति हाम्रो आर्थिक समृद्धि, उन्नति र प्रगति भएर जान्छ, प्रगतिका बाटाहरू खुलेर जान्छन्। त्यस्तै गरेर हाम्रो शनि ग्रह अलिकति राम्रो भएर जानका लागि अलिकति न्यायको पक्षमा हामी सधैँ अडिग हुनु पर्यो। कहिले पनि हामीले नराम्रो पक्ष, अन्यायको पक्षमा, झुटको पक्षमा कहिले पनि हामी उभिएनौँ। कहिलेकाहीँ यो त मेरो साथी हो, यसले गल्ती गरे पनि होइन, यसको लागि भए पनि यो सही हो भनिदिनु पर्यो, त्यस्तो होइन। कहिल्यै पनि कुनै पनि ठाउँमा कुनै पनि स्थानमा हामीले अन्यायको पक्ष लिनै हुँदैन। अन्यायको पक्ष लिएनौँ, हामी सधैँ न्यायमा अडिग रह्यौँ, हामीले आफूमा धैर्य धारण गर्ने शक्ति पैदा गऱ्यौँ, धैर्य धारण गऱ्यौँ, होइन, त्यो अवस्था हामीले आफ्नो जीवनमा ल्यायौँ, उतार्यौँ भने हाम्रो शनि ग्रह आफै स्वतःस्फूर्त रूपमा बलियो भएर जान्छ र शनि ग्रहले हाम्रो भाग्य अझ बलियो बनाइदिन्छ। हो दर्शकवृन्द, त्यस्तै गरेर हामीले प्रत्येक दिन आफूले बिहान साँझ हरेक दिन हामी शौचालय सबैजनाले प्रयोग गर्छौँ। हो त्यही आफूले प्रयोग गरेको शौचालय हामीले आफैले सफा गर्ने गऱ्यौँ, यो बानी बसाल्यौँ भने आफूले प्रयोग गरेको शौचालय हामी आफैले सफा गर्ने बानी बसाल्यौँ भने मात्रै पनि हाम्रो राहु र केतु ग्रह राम्रो भएर जान्छन्। हामीले सधैँ हाम्रा कुल पितृहरूलाई पूजा गर्ने, होइन, हाम्रो इष्ट देवता, गाउँका देवी देवताहरूलाई पूजा गर्ने, कुलपितृलाई पूजा गर्ने बानी बसाल्यौँ भने हाम्रो राहु र केतु ग्रह आफै राम्रो भएर जान्छ र राहु केतुले हामीलाई राम्रो फल प्रदान गर्न सुरु गर्छन्। मैले तपाईँहरूलाई बताएँ कि मान्छे ग्रह बिग्रे, ग्रह शान्ति भएन, ग्रहले दुःख दियो, दशा लागे, नराम्रो भयो, मेरो विदेशको भिजा लाग्ने, के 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 अनेक तरहका कुराहरू लिएर ग्रहहरू राम्रो भएन भनेर विभिन्न ठाउँमा भौतारी राखेको म देख्छु कि आफूले गर्ने कर्म, आफ्नो जीवनमा हरेक दिन गर्ने कर्ममा अलिकति पनि हामीले सुधार गऱ्यौँ भने मात्रै पनि हाम्रा ग्रहहरू आफै सुधारिएर जान्छन्, ग्रह आफै शान्त भएर जान्छन्। हो, मैले तपाईँहरूलाई आज विशेष यो जानकारी दिएँ। यस्तै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरू केबाट हेर्दै हुनुहुन्छ, फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब जेबाट हेरे पनि कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिन नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियो लिएर सदा सदा जस्तै आइरहेकै छु र आउने बाचा गर्दै आजलाई पनि तपाईँहरू माझबाट छुटिन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।